हुनुपर्छ। नेपालमा तपाईँको गऱ्यो भने धेरै कुराहरू छ, गरेन भने केही नै छैन भने पनि केही पनि छैन। अहिले तपाईँले किड्स कटेजमा प्री प्रेग्नेन्सीदेखि लिएर हजुरको 7-8 वर्षसम्मको बच्चाहरूले सबै पाउनुहुन्छ। आफै गएको थिएँ त्यति बेला मैले डाइपर बेचेको थिएँ। किड्स कटेजमा आउनुभयो भने A to Z सबै सामान पाउनुहुन्छ। सानो ठुलो भन्ने कुरा चाहिँ केही पनि छैन। म दुईवटा डाइपर 250को डाइपर डेलिभर गर्ने पनि म आफै दौडिन्थेँ। अहिले तपाईँले देख्नुभयो 6वटा आउटलेटमा पनि आफै दौडिरहेको छु। 45 जनाको परिवार चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। सबै हाम्रो फ्यामिली छ र हाम्रो अरू फ्यामिली चाहिँ ग्रो हुने क्रममै छ। हाम्रोमा यहाँ हजुरले 50 रुपियाँदेखि लिएर 1,15,000सम्मको सामान पाउनुहुन्छ।
हामीसँग किशोर जिसी हुनुहुन्छ, किड्स कटेजका ओनर। विगत 6 वर्षदेखि विभिन्न ठाउँमा किड्स कटेज सञ्चालन गर्नुहुन्छ र आज चाहिँ यो काठमाडौँको महाङ्काल चौर काठमाडौँ उपत्यका खानेपानीको अपोजिटमा किड्स कटेजको ग्रान्ड ओपनिङ भएको छ। स्वागत छ, नमस्ते।
नमस्ते हजुर,
सबभन्दा पहिला तपाईँलाई बधाई छ।
thank you, thank you very much.
यो छैटौँ आउटलेट भन्नुभयो होइन?
हो, छैटौँ।
योभन्दा अगाडि 6 वर्ष अगाडि कहाँबाट सुरुवात गर्नुभयो?
हाम्रो चाहिँ फर्स्ट कोभिडको लकडाउन सकिएपछिबाट सुरु गरेको थियौँ। हामीले पहिला अनलाइनबाट गरेको थियो। त्यसपछि हाम्रो अहिले पहिलो आउटलेट चाहिँ हाम्रो गोङ्गाबु सामखुसीमा, अनि हामी पोखरामा खोल्यौँ। त्यसपछि हाम्रो कुपन्डोल, कपन, पोखरामा हाम्रो अर्को आउटलेट आइरहेछ, सम्भवतः 11-12 गते हाम्रो ओपनिङ हुन्छ। र यो चाहिँ हाम्रो छैटौँ आउटलेट।
ओके, अब छैटौँ आउटलेटसम्म आउँदा पक्कै पनि राम्रो हुँदैछ भनेर बुझ्नु पऱ्यो होइन? बडो तपाईँ व्यवसायमा सक्सेस हुँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो होइन? कस्तो छ त यो किड्सहरूको सामग्रीहरूको अथवा पोषणका कुराहरू होइन, खानेकुराहरू पनि छ तपाईँहरूसँग भनेपछि के के छ र कस्तो छ यसको व्यापार चाहिँ?
मेनली चाहिँ हामीले क्याटर गर्न खोजेको चाहिँ मेरो पहिलो बच्चा भइसकेपछि कस्तो भइदियो भने बच्चाहरूको सामान पाउन एकदम मुस्किल, र अर्को कुरा त्यो बच्चाहरूको सामान पाए तापनि त्यो नामलाई, त्यो सामानलाई के भन्छ नाम नै थाहा नहुने के, त्यो आफैले त्यो समस्या भोगेको हुनाले चाहिँ किड्स कटेज सुरु गरियो। अनि त्यहाँबाट तपाईँको प्री प्रेग्नेन्सीदेखि लिएर म्याटर्निटी, न्यु बोर्न लगायत तपाईँको 5-7 वर्षको बच्चाहरूलाई चाहिने सामानहरू, खेलौनाहरू, खाद्यान्नको कुराहरू, पोषणको कुराहरू सबै तपाईँको जोड्दै जाँदा जोड्दै जाँदा एउटा सानो अनलाइनबाट आज हामी चाहिँ यो लेभलमा आइपुगेका छौँ। अहिले तपाईँले किड्स कटेजमा प्री प्रेग्नेन्सीदेखि लिएर हजुरको 7-8 वर्षसम्मको बच्चाहरूले सबै पाउनुहुन्छ। प्लस हामीले अहिले रिसेन्टली हाम्रो नेचर्स मड भन्ने ब्रान्डबाट चाहिँ यो हजुरलाई एकदम नेचुरलमा चाहिँ पाउडरहरू पनि निकालिरहेको छौँ। लगायत तपाईँले अब किड्स कटेजमा गर्भवती महिलाहरूलाई चाहिने सम्पूर्ण सामान, त्यसै तपाईँको अब लिटोहरू भयो, अन्य सामान सबै पाउनुहुन्छ।
ओके, तपाईँले अनलाइनबाट सुरुवात गरेको भन्नुभयो भनेको अनलाइनमा सबभन्दा फर्स्ट व्यापार के को थियो?
अनलाइनमा एक्ज्याक्टली मलाई त्यो उ त छैन, तर म I think फर्स्टमा सात बाटोमा म डेलिभर गर्न गएको थिएँ, आफै गएको थिएँ।
आफै जानुभयो?
त्यति बेला मैले डाइपर बेचेको थिएँ। यो हाम्रो वासेबल क्लोथ डाइपर आउँछ, त्यो डाइपर बेचेको थिएँ।
डाइपर बेचेर, अनलाइनबाट डाइपर बेचेर सुरुवात भएको व्यापार यस्तो मजाले फस्टाइरहेछ भनेपछि अहिले कतिवटा भेराइटी छ होला, तपाईँलाई याद छ अहिले तपाईँको पसलमा?
हजुर, ठिक छ। अब हाम्रो यो हजुरको बच्चाकोमा कस्तो हुँदो रहेछ भने हाम्रो एसकेयुहरू भेराइटिजहरू धेरै नै हुन्छ। ठ्याक्कै यति उति भन्नुभन्दा पनि नर्मली तपाईँको लगभग तपाईँ हाम्रो किड्स कटेजमा आउनुभयो भने A to Z सबै सामान पाउनुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरू अन्त कतै जानै परेन। र अर्को एउटा सहज कुरा चाहिँ के छ भन्दाखेरि अब न्यू मम न्यू पेरेन्ट्सहरू जो जो हुनुहुन्छ, धेरैलाई एउटा समस्या के हुन्छ भने के किन्ने, कति किन्ने, कुन सामान कहाँ पाइन्छ केही पनि थाहा हुँदैन। अब हाम्रो सेल्सको बहिनीहरूले यस्तो मजाले कन्सल्टेसन गर्नुहुन्छ उहाँहरू आइसकेपछि होइन। जस्तो डेलिभरी हुने टाइममा अहिले कस्तो छ भने ट्रेन हस्पिटल ब्याग भनिन्छ हामी, र हस्पिटल ब्यागको पनि सम्भवतः हामीले यसलाई अलिकति भाइरालिटी बनाएको चाहिँ किड्स कटेज नै होला सम्भवतः। मेरो बच्चा पहिलो बच्चा हुनुको टाइममा चाहिँ यो समस्या सबै भएको हुनाले चाहिँ हामीले त्यो एउटा प्याकेज बनाएर बेच्न थाल्यौँ। त्यसपछि त अहिले धेरै हाम्रो अरू साथीहरूले पनि बेच्नुहुन्छ। जे होस् तपाईँ किड्स कटेजमा आइसकेपछि चाहिँ सम्पूर्ण सामान तपाईँले पाउनुहुन्छ, कतै तपाईँ जानु चाहिँ पर्दैन। र केही तपाईँको डाउटहरू छ, कन्सल्टेसन चाहिन्छ भने पनि हाम्रो सेल्सको बहिनीहरूले तपाईँलाई कन्सल्टेसन गरेर बेच्नुहुन्छ सामान।
अब आफ्नो समस्याबाट सुरुवात भएको कदम भनौँ न, पाइलाले यति ठुलो सफलता हात पार्दै गर्दाखेरि चाहिँ अब यो नेपालमा मानिसहरू लगानी गर्न डराउँछन् अथवा नेपालमा लगानी गरेर फाइदा छैन भन्नेहरू पनि छन् नि होइन? युथहरू बाहिर बाहिर गइरहेछन्, विभिन्न देश उनीहरूको चोइसमा परिरहेछ भनेपछि तपाईँ एउटा यङ 6 वर्ष अगाडि अनलाइनबाट सुरुवात गर्नुभयो, अहिले ग्रो अप गरेर यहाँ 6वटा आउटलेटसम्म आइसक्नु भएको छ भनेपछि चाहिँ नेपालमा के छ खास?
यस्तो छ, नेपालमा हजुरको सम्भव छैन, सम्भावना छैन भन्ने कुरा नै अलिकति गलत बात चाहिँ भयो कि हजुरको। पेसिमिजम र अप्टिमिजम भन्ने कुरा हुन्छ। म चाहिँ जहिले पनि एकदम अप्टिमिस्ट मान्छे, जहिले पनि पोजिटिभ कुराहरू हेर्ने र आफ्नो बाटो चाहिँ आफैमा हुनुपर्छ। नेपालमा तपाईँको गऱ्यो भने धेरै कुराहरू छ, गरेन भने केही नै छैन भने पनि केही पनि छैन। त्यही भएर सबैले चाहिँ आफ्नो बाटो आफै बढाउनु पर्ने हुन्छ र काम गर्न चाहिँ छोड्नुहुन्न। र एउटा कुरा सबसे ठुलो कुरा मैले लर्न गरेको चाहिँ सानो ठुलो भन्ने कुरा चाहिँ केही पनि छैन। म दुईवटा डाइपर 250को डाइपर डेलिभर गर्ने पनि म आफै दौडिन्थेँ। अहिले तपाईँले देख्नुभयो 6वटा आउटलेटमा पनि आफै दौडिरहेको छु।
भन्न खोजेको चाहिँ तपाईँले सानोभन्दा सानो काम, ठुलोभन्दा ठुलो काम चाहिँ गर्न चाहिँ डराउनु चाहिँ भएन, काम चाहिँ गर्नु पऱ्यो, लाज मान्नु भएन।
लाज मान्नु भएन।
एक्ज्याक्टली लाज मान्नु भएन, आफ्नो कर्म चाहिँ गर्नु पऱ्यो। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ व्यवसायमा चाहिँ। र एउटा तपाईँको इमान्दारिता भन्ने कुरा हुन्छ। आज जति पनि हाम्रो किड्स कटेजको तपाईँले देख्नुहुन्छ, हाम्रो विदेशबाट पनि अर्डर आइरहेको हुन्छ। मेन भनेको एउटा इमान्दारिता रहेछ बिजनेसमा चाहिँ, त्यो चाहिँ हामीले छोडेका छैनौँ।
त्यो भनेको तपाईँले जुन बिक्रीमा राख्नुहुन्छ आउटलेटमा, त्यो सामान चाहिँ विदेश पनि निर्यात हुन्छ?
विदेश पनि निर्यात हुन्छ, प्लस हाम्रो विदेशबाट धेरैले अर्डर गर्नुहुन्छ विदेशको फ्यामिलीबाट। अहिले हाम्रो जस्तो तपाईँको म्याटर्निटीको सामानहरू चाहिँ जापानमा गइरहेछ, अस्ट्रेलिया गइरहेछ लगायत। त्यहाँ चाहिँ कस्तो भने त्यहाँको फ्यामिलीहरूलाई यहाँको फ्यामिलीले चाहिँ जाने बेला लिएर जानुहुन्छ क्या, किनकि नेपाली कपडाहरू नेपाली चिजहरू भनेपछि छुट्टै हुन्छ नि त। अनि त्यो पनि हामीले क्याटर गरिरहेछौँ।
ओके, अब एक्लो ज्यानबाट सुरुवात भएको यो व्यवसाय अहिले कतिवटा ज्यानलाई पाल्दैछ त, अथवा कतिवटा ज्यानलाई रोजगारी दिँदैछ अहिले?
अहिले हाम्रो किड्स कटेजको हाम्रो एउटा भर्टिकल छ, हाम्रो अरू दुईवटा भर्टिकल पनि छ। टोटल अहिले हाम्रो पेरोलमा अराउन्ड 45 जना चाहिँ हुनुहुन्छ। 45 जनाको परिवार चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। सबै हाम्रो फ्यामिली छ र हाम्रो अरू फ्यामिली चाहिँ ग्रो हुने क्रममै छ। यो नेचर स्मार्ट पनि हाम्रै आफ्नै ब्रान्ड हो। यो लगायत हाम्रो किड्स कटेज सबै गरेर 45 जनाको टिम चाहिँ हाम्रो किड्स कटेजमा छ अहिले।
ओके, तपाईँको सपना त ठुलो हुँदैछ होला नि, सपनाले एउटा आकार लिँदै होला नि त होइन? अब 6वटा आउटलेटसम्म आउँदाखेरि के सोचेको छ तपाईँको दिमागले, म कहाँसम्म पुग्छु होला भन्ने छ?
सबसे ठुलो कुरा चाहिँ के रहेछ भने नेपालमा व्यवसाय गर्ने एउटा तपाईँको सिस्टमको हाम्रो अलिकति कमी छ। सिस्टम सुधार्नु पऱ्यो। सिस्टम इन the sense चाहिँ के भन्दाखेरि हामी जुन अहिले सरकारले लिएर आएको पनि छ तपाईँको लकी ड्रको कुराहरू, बिलको कुराहरू, त्यो प्रोपर बिलिङ चाहिँ हाम्रो भन्सारदेखि नै मजाले मिलेर आउनु पऱ्यो र हामी पनि प्रोपरली काममा गर्नु पऱ्यो। त्यो सिस्टममा काम गरिसकेपछि तपाईँको यो 6वटा होइन, भोलि गएर 60वटा पनि गर्न सकेला। मेन कुरा भनेको चाहिँ सिस्टममा चाहिँ काम गर्नु पऱ्यो। अब पछि गएर यसलाई चाहिँ 6वटाबाट 60वटा पनि बनाउने लक्ष्य छ होइन। र प्लस अर्को भनेको हामीले अर्को 2 वर्षभित्र कम्तीमा 500 जना प्लसलाई चाहिँ रोजगारी चाहिँ हामी दिने ट्राई गर्छौँ। सर्टेन कुराले गर्दा कसलाई बाधा पऱ्यो होला, कसलाई दुःख पाएको होला, तर जे अहिले सरकारले गरिरहेको छ, जे यो जुन हाम्रो बिलिङको कुराहरू छ, लकी ड्र कुराहरू छ, एकदम राइट काम गरिरहेको छ। यसले केही समय त तपाईँको अलिकति हामी व्यापारीहरूलाई प्लस कस्टमरलाई पनि गाह्रो होला, तर सर्टेन तपाईँको अर्को 6 महिना 1 वर्षपछि जुन एउटा सिस्टम बसिसकेपछि यसले चाहिँ अर्थतन्त्रमा, तपाईँको हाम्रो व्यवसायमा, लगानीमा, ओभरअल होलमा चाहिँ राम्रो यसले चाहिँ एउटा इम्प्याक्ट चाहिँ निकाल्छ हजुरको।
ओके, अब तपाईँको व्यवसाय नै फोकस गरौँ कि यति धेरै भेराइटिजहरू छ होइन, एउटा आमा र बच्चाको लागि होइन, एउटा डाइपरबाट सुरुवात भएको व्यवसाय यति ठुलो विस्तार भइरहेको छ भनेपछि अहिले सबभन्दा सस्तो चिज तपाईँकोमा के छ र सबभन्दा महँगो चिज के छ, त्यो कति रुपियाँसम्मको छ बताउनुहोस् न।
हाम्रोमा यहाँ हजुरले 50 रुपियाँदेखि लिएर 1,15,000सम्मको सामान पाउनुहुन्छ।
ओके,
अप्पर लिमिट भनेको हजुरको 1,15,000सम्मको नै हामीसँग सामान छ।
त्यो 1,15,000मा के किन्न सकिन्छ?
1,15,000मा हामीसँग तपाईँको बच्चाको प्राइम स्टोलरहरू हुन्छ, जुन कि हाम्रो विदेशको कस्टमरले धेरै युज गर्नुहुन्छ। कार सिटहरू भयो, तपाईँको हामीसँग फिडिङ चेयरहरूको सेटहरू हुन्छ। अब 50 रुपियाँको स्टार्टिङ गर्नु भने हामीसँग डाइपर लगायत अन्य कुराहरू पनि आउँछ हामीसँग। जस किड्स कटेजमा तपाईँ आइसकेपछि एउटा लोवर मिडल क्लास फ्यामिलीदेखि लिएर अप्पर मिडल क्लास फ्यामिलीले सबैको चिज नै पाउनुहुन्छ यहाँ चाहिँ। त्यसरी राखेको छ हामीले सामान।
भनेको गोजीमा अलि बलियो होइन गाँठ बोकेर आउनेले मात्र यहाँ प्रवेश पाउने अथवा यहाँ भिजिट गर्न सक्ने, किनमेल गर्न सक्ने भन्ने होइन। एकदमै गरिब भनिएका व्यक्तिहरू पनि छिर्न सक्छन् र उनीहरूले चाहेको सामान चाहिँ सोही मूल्यमा, चाहेकै मूल्यमा लान सक्छन् होइन।
एकदम एकदम। प्राइसमा पनि हामी एकदम ट्रान्सप्यारेन्ट छौँ। हामी सबै चिजमा हामीले एमआरपी लगाएर राखेका छौँ। त्यसले गर्दा कस्टमर आउनुहुन्छ, उहाँलाई कुन कुरा चित्त बुझ्छ। अब प्राइसको पनि त कस्तो हुन्छ भने प्रोडक्टको क्वालिटी अनुसारले प्राइस फरक पर्ने यो कुरा होइन। अब कसलाई कुन चिज मनपर्छ, कुन प्राइसको मनपर्छ, त्यो अनुसार लिन सक्नुहुन्छ।
ओके, अब यो नयाँ आउटलेट छ, यो तपाईँले यो महाङ्काल क्षेत्रमा आउटलेट खोल्नुभयो, यसको तपाईँको टार्गेट एरिया चाहिँ कुन कुन क्षेत्र हो, कुन कुन क्षेत्रबाट आउनु होला भन्ने छ अथवा कस्तो अपेक्षा गर्नुभएको छ?
हाम्रो सामाखुसी स्टोरमा चाहिँ धेरै कस्टमरको कम्प्लेन चाहिँ के छ भन्दाखेरि बौद्ध एरियातिर पनि हामीले आउटलेट ल्याइदिनु पऱ्यो, किनकि हाम्रो म्याक्सिमम् कस्टमर बौद्ध एरियाबाट, जोरपाटीबाट चाहिँ सामाखुसी जानुहुन्छ। अनि उहाँहरूलाई सहज होस् भनेर पनि हामीले आउटलेट यहाँ खोलेको हो। र अर्को कुरा चाहिँ वरिपरि भयो भने जति पनि हाम्रो वरिपरिको महाङ्काल भयो, बौद्ध, चुच्चेपाटी यताको एरिया सबै कस्टमरले आएर चाहिँ सामान लिन सहज भयो उहाँहरूलाई। हामीले चाहिँ यो मार्केट चाहिँ टार्गेट गरायो यहाँबाट चाहिँ।
ओके, किड्स कटेज चाहिँ आमाहरूको लागि हो। यहाँ प्रवेश गरेपछि कुनै पनि तनाव हुँदैन, आवश्यक सामान सबै पाइन्छ, यही नै हो नि होइन निष्कर्ष चाहिँ?
अब हिजोको मात्रै कस्तो भइदियो भने एकजना हाम्रो पेरेन्ट्स चाहिँ उहाँहरू चाहिँ जब गर्नुहुने रहेछ, आफ्टर 6 चाहिँ अफिस सकिने, म्याम चाहिँ प्रेग्नेन्ट, उहाँको डेलिभरी डेट आउँदो रहेछ। अब सरको एउटा त्यही त हो नि, तपाईँको एउटा एनाक्सिस माइन्ड चाहिँ के भइदियो भने चाहिँ अब आउनु थाल्यो, कहाँ सामान किने, के सामान किने, कहाँ केही थाहै छैन, भर्खर आज हाम्रोमा फर्स्ट कस्टमर बिलिङ गरेर लिएर जानुभयो, 2000 प्लसको सामान लिएर जानुभयो। अनि सरले चाहिँ सबै कुरा यहाँ पाउँदो रहेछ, म आउँछु सर भनेर अनि जानुभएको छ। भन्न खोजेको कुनै पनि पेरेन्ट्सलाई चाहिँ किड्स कटेजमा आइसकेपछि त्यो दुविधाहरू, त्यो दुःखहरू चाहिँ परेन सामानको लागि चाहिँ सबै चिज यहीँ पाउनुभयो।
हस्, धन्यवाद।
हस्, thank you sir.